दर्शकवृन्द, हेर्दा हेर्दै यो भत्किसक्नु आँटेको यो ठाउँ यति राम्ररी प्रोटेक्सन भएको छ र यहाँ तल पनि यसरी भइराखेको छ। यो त जति गहिरो भयो त्यति माटै माटो निस्किँदो रहेछ। यही भएको कारणले पनि यो छिटोभन्दा छिटो चाहिँ यो के भइरहेछ भने खोलिने काम भयो अथवा बाढीले खोल्ने काम भयो गर्यो। त्यसैले पनि यो भत्किने सम्भावना थियो यो पुल। यही पुलमाथि यति धेरै मानिसहरू अथवा महानुभावहरू हेरिरहनु भएको छ। यहाँ पर दिदीबहिनीहरू यसरी श्रमदान गरिरहनु भएको छ।
अनि मेयर साहब मैले कुरा गरेँ, गरेपछि अहिले तत्कालीन चाहिँ अब 2-3 दिनको बाढीले फेरि क्षति गर्छ कि भनेर पल्टापट्टि चाहिँ हामीले झन्डै झन्डै 10-12वटा जाली चाहिँ सुरु गरिहाल्यौँ।
तत्कालै सुरुमा।
तत्कालै सुरु गऱ्यौँ। सुरु गरिसकेपछि हामीले त्यसलाई बेस बसायौँ अलिक अथवा भनेर चाहिँ। अनि कामहरू चाहिँ अब त्यो बेस बसाउनु त हामीसँग पैसा कम थियो, छैन। नभएपछि हाम्रो हरिभाइ भन्ने एउटा तामाङजी हुनुहुन्थ्यो, उहाँलाई हामीले गएर मागेर लु तपाईँले यो गरिदिनु पऱ्यो, सिमेन्ट सरको हामी तपाईँलाई पैसा दिन्छौँ भनेपछि उहाँले गरिदिनु भयो तलतिर चाहिँ। अब पैसा फेरि उहाँले पनि अब आफ्नो लगानीमा त छैन, माग्नु पऱ्यो, लेबरहरूलाई पेमेन्ट गर्नु पऱ्यो, मजदुरहरूलाई दिनु पऱ्यो। अनि दिँदाखेरि हामीले अनि फेरि निकाय फेरि तत्कालीन अब स्वयं मेयर साहब भन्दाखेरि फेरि भएन। अहिले मेरो बाँकी भने तपाईँले अब के गर्नुहुन्छ त्यसलाई अलिकति बुझी बुझाएर म युके जान्छु, त्यहाँदेखि पछि आएर चाहिँ काम गरौँ न त है अध्यक्षज्यू भन्नुभयो। गर्ने त कसरी अब होइन, त्यस कारण मैले त्यसलाई अलिकति उहाँहरूलाई अहिले भाइ रोकौँ यो कामलाई, मेयर साहब उताबाट आइसकेपछि त्यहाँबाट कसरी गर्ने के गर्ने हामी सल्लाह गर्छौँ है भने मैले, हुन्छ भन्नुभयो। अनि भनेपछि हामी दुईजना मेयर साहब म इन्जिनियर साहबहरू दुईजनै बस्यौँ। बसेर अनि अब के गरी जाने त, मेयर साहबले ड्याङ्गै भन्नुभयो श्रमदानले गराउँदैछु भन्नुभयो। हो र भने मैले, हो त्यसो हो भने लु गरौँ न त। अनि मलाई भन्नु तपाईँ अर्को जनता कति निकाल्नुहुन्छ? होइन म सकेसम्म गर्छु, मेरो वार्ड हो, म ल्याउँछु जनता भने मैले। हुन्छ त, हुन्छ भन्नुभयो। अनि त्यति भनिसकेपछि मैले तत्कालीनै मेरो वार्डमा चाहिँ 15वटा टोल विकास संस्था, एउटा स्थानीय सरकारले एउटा टोल कमिटी गरेर टोल विकास संस्था हुनुहुन्छ, उहाँहरू 15वटा टोल विकास संस्थाको जति पनि त्यहाँको भनौँ टोलको अध्यक्षज्यूहरूलाई बोलाएर सल्लाह गरियो, यस्तो यस्तो भयो त्यहाँमाथि पुलको खतरा स्थिति, त्यसलाई चाहिँ हामीले अब श्रमबाटै गर्ने एउटा योजना निकालेको छौँ, के छ भन्दा उहाँहरू खुसी हुनुभयो।
हजुर, श्रमबाटै।
उहाँ अरू जनताले त झन् त्यत्तिकै नै मलाई फोन गरे गरे हुनुहुन्थ्यो, मेयर साहबले एउटा स्टार्टर हाल्नु भएको छ, यसरी चाहिँ फलानु फलानु पुलमा चाहिँ श्रमदानले चाहिँ गरौँ है भनेर।
हजुर,
अनि भनिसकेपछि अनि सबै खुसी हुनु शनिबारको दिन हामीले 24 गते चाहिँ काम सुरु गर्नुपर्छ भन्ने आयो।
भन्ने कुरा आयो।
आएपछि अनि मैले त्यही अनुसारले मिटिङ राखेर एउटा वा टोल विकासमा 5जना 6जना ल्याउने भन्ने चाहिँ हाम्रो कुरा हो।
हजुर,
तर हौसीहरूलाई सबै आउने जस्तो कुरा भयो।
ओहो,
आएपछि अनि हामीले काम सुरु गऱ्यौँ। सुरु गरेर पहिलाको दिनमा धेरै राम्रो भयो, दोस्रो दिनमा धेरै उच्च स्तरीय आयो। आएपछि झन् मान्छेहरू तपाईँको हौसिएर सबैजना आएर श्रमले चाहिँ जुन चाहिँ सेवा गर्नुभयो, अनि झन् हाम्रो मन बढ्यो।
है,
मन बढेपछि अनि हामीले इस्टिमेट गरेको 14 लाख रुपियाँ पैसा त स्थानीय सरकारको त जोगिएन त।
हजुर,
श्रमले भन्ने कुराहरू प्रश्न उठ्दाखेरि मलाई जसले पनि सोध्नुभयो जोगियो, जोगिएन त, गर्दा हुँदो रहेछ, गर्ने मान्छेलाई दिनुपर्दो रहेछ भन्ने मेरो पनि भावना भयो र मैले पनि अनि सबैलाई त्यही भनेँ।
जोगियो,
अनि हाम्रो पनि समीक्षा बैठक भयो, त्यसको सकेको पऱ्यो भोलिपल्ट बिहान एकछिन हुन्थ्यो हाम्रो अफिसमा होइन, र सबैले यो गरौँ है भन्दा लु अबदेखि काम यही गर्ने नि त, लो अब हामी जुटौँ लागौँ, वास्तवमा देश बन्दो रहेछ होइन, किन बन्दो रहन्छ त, सरकारको ढिकोढिको पैसा चलाउनु पर्दो रहेछ, त्यो चलाएको पैसाले त जोगिएर होइन कतै चाहिने विकासको लागि योजनाको लागि काहीँको अप्ठ्यारो ठाउँमा जाने रहेछ भन्ने कुरा भयो। अब देखिहाल्नुभयो, आज 3 दिन भयो, आज सकिँदैछ होइन।
सकिँदैछ
अनि योभन्दा ठुलो उपलब्धि के रहेछ त राज्यमा?
है।
राज्यले चाहेर जनताले चाह्यो भने हुँदो रहेछ
अध्यक्षजी, अर्को कुरा, तपाईँले चाहिँ यो श्रमदानबाट यस्तो काम हुन्छ भन्ने विश्वास लागेको थिएन यो पुलको बारेमा
होइन। यस्तो थियो, मलाई चाहिँ के लागेको थियो भने उहाँहरूले गर्नु हुँदै थियो, म भनिहाल्छु, म हिँडेको पनि थिइनँ त्यति होइन। अब उहाँहरूले गर्नुभएको थियो, मैले सोचेको थिएँ पाखाभित्र मात्रै कुद्नुहुन्छ कि क्या हो जस्तो लागेको थियो, तर अब सहर पस्नुभयो अनि मलाई खुसी लाग्यो, यो जनताले चाहेकै यस्तै थियो।
है।
अनि मेरो सरको चाहिँ अब भनौँ न यो योजना चाहिँ बडो राम्रो चालको छ। अब सबैतिर मैले अरू ठाउँ पनि भनेको छु, त्यहाँ 2-3 ठाउँ मेरो नोक्सान भएको छ। यो धरानको चाहिँ सबभन्दा ठुलो समस्या धरान 8लाई छ, किनभने यो चाहिँ यो खहरे दुईवटा छ, एउटा 3 ढङ्गे भन्ने परतिर छ, एउटा यहाँतिर छ।
हजुर,
यो दुईटाले चाहिँ ठुलो नोक्सान पुऱ्याउँछ। किनभने 14-15वटा वार्डको त झनै झनै 6, 7, 8, 9, 10, 11 जस्तो वार्डको त उता पल्लोपट्टि हालिदिएको छ पानी।
हो, तीन ढुङ्गेमा।
पहिला हामी सानोमा 3 नौमा 31-32 सालतिर हामी खोला पर पारी फुत्त जान्थ्यौँ, अहिले 3 मासभन्दा पनि गहिरो छ। त्यो समस्यामा पानी हाल्नु भएको छ। त्यसले गर्दा छेउमा बस्ने अवस्थित बसोबासो बस्ने जुन चाहिँ मान्छे हुनुहुन्छ उहाँहरूलाई ठुलो समस्या छ। मैले मेयर साहबलाई लगेर देखाएको पनि छु। तपाईँको राजमार्गमा भन्नुहोस्, त्यो चाहिँ परिवार नियोजनको पूर्वपट्टिको त्यो खोलामा अहिले धस्किएर गएको छ तल, पहिला पनि गएको थियो, मैले त्यो पनि देखाएको छु।
हो हो।
गर्ने त भनेर उहाँले एकचोटि हामी बसौँ त मिटिङ अध्यक्षज्यू भन्नुभएको छ। त्यो पनि एकचोटि बसेर हामी त्यसलाई पुर्तल गर्छौँ कि भन्ने त्यो पनि सोच छ। त्यहाँदेखि उता त धेरै खोलेको छ, अब चाहिँ बसोबास बस्नेलाई धराप भएको छ, गम्भीर जग्गालाई पनि धराप भएको छ। अब कोरिडोर भन्ने 58 लाख रुपियाँ त्यो तल फलामे पुलसम्म त छुटिएको छ अलिकति, त्यो 58 लाखले बहुवर्षीय योजना हो, कहिले हो कहिले हो। त्यस कारण हामीले मेयर साहबलाई मैले गुहार मागेको छु, अब गरौँ भन्दा लु गरौँ अध्यक्षज्यू भन्नुभएको छ। त्यो सायद यो सकेपछि एकताल हामी योजना गरेर त्यो राजमार्ग त देखाउने हो, काम गरेर श्रमले देख्यो भने राज्यको ठुलो चुनौती हुन्छ त्यसमा चाहिँ। किनभने उहाँले एउटा चाहिँ आँटेर गरिदिनु भने त्यो त ठुलो राजमार्ग हो नि त, त्यो एउटा आवत जावत त कति भिड हुन्छ, त्यो धस्किएर गइरहेछ, त्यसलाई बनाउँ भन्ने चाहिँ योजना छ।
हो हो।
र यसरी लाग्दैछ
एउटा 16 लाख लाग्ने बजेट आज श्रम अभियानले च्वाट बनाइदिँदैछ।
चट्नी। अब त अब तपाईँ हामी सबैले देखाएको छौँ त, गर्दा हुँदो रहेछ भन्ने कुरो हुँदो रहेछ क्या, होइन?
हजुर हजुर।
देखियो त, अब तपाईँको प्रत्यक्ष देखिएको छ। किनभने त्यो त एउटा स्थानीय सरकारको कोषभित्रको पैसा जोगियो नि त श्रमले गर्दा। सबै सायद सबै श्रममै आउनु भएको छ, कसैले त त्यसमा त हामीलाई यो दिनुपर्छ त्यो दिनुहोस् भनेर त माग्नु भएको छैन, श्रममै आउनुपर्छ बिहानदेखि।
यति रुपियाँ हाजिरा मागेको छैन
बिहान 7 बजेदेखिको बेलुका 6 बजीसम्म गर्नुहुन्छ भनेपछि त के होला त यो भनेपछि एउटा सोच्ने दिन आएको छ क्या सबैले, यो चाहिँ राज्यले पनि सोच्ने दिन आएको छ यो चाहिँ।
है। जस्तै अध्यक्षज्यूलाई धेरैले प्रश्न गरे, होइन अध्यक्षज्यूलाई त हामीले चिनेनौँ हो, कार्यपालिका बैठकमा बोल्ने सब चिन्छौँ, प्रश्न गरे है अघि।
हो मलाई गरे, तर म बोल्दिनँ धेर, कार्यपालिकामा बोल्दिनँ, काम भए मात्रै बोल्छु, यस्तो ठाउँमा चाहिँ बोल्छु म, किनभने काम गर्ने ठाउँमा चाहिँ बोल्नुपर्छ।
हजुर।
बिना आवश्यक मान्छेलाई घोचेर फसेर के गर्ने, कसैको के हुन्छ कसैको के हुन्छ, मनले काम गर्ने हो, विचारले काम गर्ने हो, सिद्धान्तले काम गर्ने हो, त्यसरी चाहिँ जानुपर्छ भन्ने चाहिँ मेरो
जस्तै विगतमा अध्यक्षज्यू कस्तोसम्म कुरा आएको थियो भने यो श्रमदाताहरूलाई मासु र भात खान पाएर श्रमदाता आउँछन् अनि मेयर साहबले जिउभरि हिलो दलेर चाहिँ धुस्रे फुस्रे हुन्छ भन्ने रहेछ भन्ने पनि आलोचना दलहरूबाट हुन्थ्यो, अरूबाट हुन्थ्यो।
त्यो होइन।
तपाईँ के भन्नुहुन्छ, के रहेछ खास चाहिँ?
होइन, त्यो चाहिँ यस्तो छ, अब उहाँहरू आफ्नो आफ्नो मनको विचारले त्यो मान्छेले पोख्छन् नि त।
हजुर।
अब तपाईँले गरी खानुहुँदैछ भने तपाईँलाई खुट्टा तान्ने प्रवृत्ति पनि हुन्छ नि त कतिको, त्यो हुँदैन। राम्रो काम गर्नेलाई प्रोत्साहन दिनुपर्छ मेरो भनाइ, त्यस्तो होइन।
हो हो।
त्यो अनावश्यक विचार गरेर त्यस्तोमा जानु हुँदैन। मेरो भनाइ चाहिँ सही ठाउँमा छ कि छैन, सही ठाउँमा हामीले काम गरेको नेतृत्वले के गरेको छ त्यो चाहिँ हेर्नु पर्यो क्या। अनावश्यक त बड्खाता गरेर त्यो चाहिँ होइन, त्यो चाहिँ राम्रो हुँदैन।
वास्तविकता के रहेछ श्रमदानभित्र, साँच्चै काम हुँदो रहेछ?
एकदमै साँच्चै काम चाहिँ अब देखिहाल्यो नि मैले त अब होइन, आजसम्म 3 दिन भयो, बिहानदेखि बेलुकैसम्म खट्छु म, आउँछु यहाँ बसिरहेको छु।
हजुर।
हाम्रो आठका जनता पनि पुरै आएका छन् यहाँनिर होइन, मैले उर्दी नै गरेर ल्याएको छु, आउनु भएको छ उहाँहरू सबै र रहेछ भन्ने कुरो चाहिँ एकदम अनुभूति भयो।
यो करिबन कति खर्च भयो होला तपाईँको यसो अनुमानमा यो?
भनेपछि
होइन, अहिले चाहिँ के छ भने अस्ति हामीले स्टेप निकाल्दा सुरुको दिन चाहिँ 8 लाख निकालेको थियौँ, त्यहाँबाट पछि माथिसँग फिनिसिङ हेरेर तलदेखि माथि अब अझै काम बाँकी छ तल।
हजुर हजुर।
तपाईँको तलतिर त्यो पाइपदेखि उँधो चाहिँ हाम्रो अहिले इन्जिनियर सरसँग हामीसँग सल्लाह भइरहेको छ मेरो साथसँग, उँधो तलतिर हामीले त्यहाँनिर चाहिँ ढलाइ गर्नुपर्छ। हेर्नुहोस्, त्यो पाइपलाई जोगाउनु पऱ्यो नि त, यो त ठुलो समस्याको पानीको पाइप हो यो फुटेर यसलाई नोक्सान गर्यो भने त हेर्नुहोस् यो त ठुलो पाइप हो, त्यसलाई जोगाउनको लागि त्यसमाथिबाट हामी ढलाइ गर्दैछौँ।
ए यो तल खोलामा भएको ठुलो पाइप? हजुर।
त्यसलाई ढलाइसम्म 14 लाख रुपियाँ समथिङ चाहिँ त्यहाँसम्म निक्लिएको छ त्यो चाहिँ अहिले।
होइन, जस्तो यसमा पनि खर्च त भयो नि त, जस्तो ढुङ्गा ल्याउने लगायत अन्य काम खर्च त भएको छ यसमा।
यो अहिले त भयो नि तपाईँको त कति भयो कति यस्तो अब भयो नि, भएको छ 11-12 लाख त भइसक्यो होइन।
इस्टिमेट 16 लाखभन्दा धेरै भयो।
इस्टिमेट चाहिँ भएको छ, अब काम पुऱ्याउनको चाहिँ बाँकी नै छ, अझै छ नि काम त धेरै छ नि गर्नु बाँकी। अब आज हामी यो चाहिँ जाली लगाइसक्यौँ भने अब यसलाई हामीले तलतिरबाट त्यो पाइप जोगाउनको लागि हामी ढलाइ गर्छौँ, ढलाइ गरेर त जोगाउनु पऱ्यो।
पऱ्यो।
अनावश्यक चाहिँ यत्रो चाहिँ नि हामीले श्रमदान गऱ्यौँ र यो भोलि गएर शाश्वत बनाइदियो भने त फेरि यो त विकल्प त केही रहेन, त्यो पाइप फुटिदियो भने त यिनीहरूले त यो कस्तो तरिकाले बनायो भन्ने कुरो त प्रश्न उठ्छ नि त जनताको।
मैले भन्न खोजेको अर्कै हो एउटा जस्तो यो जाली किन्दा ढुङ्गा किन्दा त खर्च, यो ढुङ्गा ल्याउँदाखेरि त खर्च भयो नि त, करिबन कति खर्च भइसक्यो होला यसो तपाईँको अनुमान?
हजुर होइन, यो चाहिँ अब मेयर साहबको योजना हो। मेयर साहबले जाली नगरपालिकाले नै खरिद गरिरहेको छ, ढुङ्गा नगरपालिकाले नै खरिद गर्नुभएको छ, के गर्नुभएको छ मिलाउनु भएको छ। त्यही हामीले कुरा चाहिँ म र ढुङ्गाको जालीको चाहिँ म व्यवस्था गर्छु, यहाँको सबै कुराहरू हेर्ने, यसो उसो गर्ने, इन्जिनियरहरूको तपाईँको सबै कुराहरू मिलाउने चाहिँ अध्यक्षज्यू भन्नुभएको छ मेयर साहबले। त्यही अनुसारले चाहिँ हामी चलेका छौँ अहिले।
अब अध्यक्षज्यू, जुन मेयर साहबको यो अभियान सहर बस्यो, अब यो हिसाबमा अगाडि बढ्यो भने धरानको विकास कस्तो?
मैले त भनिरहेको छु, यस्तै तरिकाले गर्नुपर्छ र राज्यले देख्छ क्या, तपाईँको गर्नु पऱ्यो क्या स्वेच्छाले। मैले भने नि त होइन।
हजुर
अब तपाईँको यस्तोहरू ठुल्ठुलो प्रोजेक्टहरू अब झन् झन् बढ्दै गयो, झन् झन् देखाउँदै गयो भने त साँच्चै नै देश त बन्ने रहेछ। किन बेरोजगारीमा चाहिँ विदेशतिर खाडीतिर जानुपर्छ होइन? यहाँ बनेर सबै कुराहरूको संरचना भयो भने त सबै कुरा पनि त राम्रै हुने रहेछ भन्ने कुरा त भयो नि त होइन? भोलि गएर तपाईँको पुल कर्सेनाहरू बन्यो, बाटोघाटो बन्यो, सुरसफाइ भयो र व्यवसायलाई राम्रो गरी भयो भने त हुने रहेछ नि त, हुने रहेछ त। त्यस कारणले यसरी चाहिँ जानुपर्छ भन्ने चाहिँ मेरो सुझाव सल्लाह। विषय नम्बरको वडा अध्यक्षलाई मेरो अनुरोध पनि छ, आफ्नो आफ्नो वार्ड बनाउँ, सबै गरौँ, मेरो तेरो नभनौँ, सबैले मिलेर काम गरौँ भन्ने।
हजुर है। अब खासमा चाहिँ अलिकति बढी यो अभियानमा आलोचना उठ्छ होइन, विरोधहरू पनि उठ्छ, कता कता त्यो खालको नकारात्मक खालको आलोचनाहरू पनि धेरै धरानमा सुन्न पाइन्छ होइन। अब यसलाई चाहिँ तपाईँ अहिले 3 दिनमा तपाईँको वडामा भएको कामले अचम्म लाग्दो गरी एउटा परिवर्तन देखियो।
हजुर,
यो अभियानले धरानमा परिवर्तन ल्याउँछ कि ल्याउँदैन रहेछ त?
होइन, ल्याउनुपर्छ, ल्याउँछ कि ल्याउँदैन होइन, ल्याउनुपर्छ। किनभने ल्याइसक्यो, किनभने गर्नुपर्छ।
ल्याइसक्यो। हजुर,
भोलि गएर चाहिँ अवश्य बसोबासो बस्ने गरिब दुखीहरू त खोला नालामा बसेका छन् नि त, पैसा छैन, यिनीहरूलाई त जोगाउनु पर्यो।
बग्यो भने हजुर
बाटोहरू चाहिने, स्कुलहरू जाने, जुन जुन विद्यार्थीहरूलाई अप्ठ्यारो स्थान असहाय अशक्तलाई होइन अप्ठ्यारो छ, त्यस्तोलाई त विकास गरेर लानु परेन, गर्नु पऱ्यो नि त। यसलाई हेरेर मात्रै होइन, राज्यको पैसा जोगियो, सबै गऱ्यो, श्रमदानले काम भयो
है,
होइन, त्यसरी त जानु पऱ्यो नि त। र श्रम गर्नेले पनि सधैँभरि होइन सेवा मात्रै होइन, उहाँहरूले एउटा राम्रो भावनाले काम पनि गर्नुभएको छ होइन। मलाई त्यस्तो लाग्यो। यहाँ यसो हेर्छु 3 दिनदेखि कस्तो गरी धुलो सुइनो गरेर अब घरको चुलो चुलो गर्ने महिलाहरू बिहानदेखि बुढाबुढीहरू बिहानदेखि 8 बजीदेखि बेलुका 6 बजीसम्म खट्नु भएको छ।
बुढाबुढीहरू
म अचम्म लागिरहेछ कि हेरिरहेको छु।
है।
घरिघरि मैले झुक्क्याएर सोध्दैछु पनि उहाँहरूलाई, तपाईँहरूलाई के छ हौ भने हामी श्रमदान गर्न आएको भनेर नाच्नुहुन्छ। पुरा मलाई पनि रमाइलो लाग्छ, म पनि त्यही भित्र बसेर नाच्छु कि जस्तो लाग्छ है। तर एकदमै रमाइलो छ क्या यो चाहिँ एकदम।
तर यो जस्तै अरूतिर श्रमदान हुँदा तपाईँ पार्टिसिपेट हुनुभएको थिएन, देख्नु पनि भएको थिएन, तर जुन सुनेको र प्रत्यक्ष देख्दा चाहिँ के फरक पाउनुभयो अध्यक्ष?
ए हजुर, होइन अब त्यो मैले त भनिगएँ नि, यो त चाहिँ एउटा चाहिँ मलाई नै अब कस्तो मनमै लागिरहेछ। अब यो सबैले देखेकै छन्, यो संसारले देखेको छ, विश्वले देखेको छ होला, यहाँहरूको युट्युबबाट च्यानलबाट जान्छ होला होइन।
हजुर।
अब सबैले विदेशीहरू पनि म त यति भन्छु कि विदेशमा बस्ने नेपाली दाजुभाइ दिदीबहिनीहरू अथवा विदेशीहरू सबैले यसरी नै नेपाललाई सहयोग गरिदिनु भयो भनेदेखि यसरी नै श्रमदानमा सबै जुटेर चाहिँ उहाँहरूबाट चाहिँ जो जसले हामीलाई अलि आर्थिक सहयोग गर्नुभएको छ, सबै सहयोग गर्नुभएको छ, हिजो मेयर साहब अस्ति जानुभयो होइन, त्यो लिएर त्यो सदुपयोगले सबै कुरो राम्रो गरेर यसरी गरिदिनु भयो भने हाम्रो देश नबन्ने होइन, बन्ने रहेछ भन्ने कुरा चाहिँ मैले अनुभव गरेँ।
र अब जाँदा जाँदै अध्यक्षज्यू होइन, एउटा जुन यो श्रम अभियानले धरानलाई निकै परिवर्तन गरेको र तपाईँलाई पनि अचम्म लाग्ने गरी काम भयो होइन, अन्तिममा सम्पूर्ण दर्शकहरू अनि वडावासी श्रमदाताहरूलाई के भन्नुहुन्छ?
अब सम्पूर्ण वडावासी श्रमदाताहरूलाई विषय वडा म के अरे वडावासीहरूलाई म आग्रह गर्छु, तपाईँहरू सबै हामी यसै गरी जुटौँ, लागौँ, आफ्नो देश बनाऊँ, आफ्नो वार्ड बनाऊँ, आफ्नो समाजमा स्वच्छ भावनाले काम गरेर हेरौँ, मेरो तेरो होइन, सबैसँग मिलेर जुलेर काम गरौँ भन्ने चाहिँ मेरो चाहिँ यहाँहरू सबैलाई सुझाव र सल्लाह छ।
मेरो
मेयर साहब आफै खटिरहनु भएको छ।
त्यो चाहिँ उहाँहरूले मेरो विचारमा अर्को अर्को लेयर फेरि राख्नुहुन्छ होला उहाँहरूले। ठुल्ठुलो ढुङ्गा बगाएर ल्यायो भने भाँच्ने डर हुन्छ कि।